चाहिँ हामी यहाँ भिडियो सिडियो बनाएर हाम्रो फोटो खिचिदिने चाहिँ केन छोरा हो, यता हो। यो दसैँभरिको भ्लग चाहिँ प्रायः हाम्रो केनले खिचिरहेको छ। माइती जाने है आमा, माइतीमा दसैँको बेला जेठी दिदी है। किन झगडा गर्नुभयो? ओ छोटु, केनलाई अलि आशिष धेरै दिने है बुवा, केनुलाई। ज्ञानी हुनुभयो त ल आमा हो नि त।
ओ युगेनलाई त पैसा पनि दिनुहुन्छ।
ए बुवाले त धेरै धेरै लगाइदिनु हुँदो रहेछ। चाहिँ आज टिका लाउने माने लगाएर पनि सबै मेटाइदियो। हामी चाहिँ अब खाना खाँदैछौँ है, अनि खाना खाएर चाहिँ फेरि बाहिर निस्किन्छौँ।
हजुर, मासु सुकुटी।
Hello guys, welcome to my new vlog. आज चाहिँ टिकाको दिन अनि हामी चाहिँ साडी लगाएर यस्तो दिदीबहिनीहरू सेम सेम छ अनि रेडी भइसक्यौँ। अनि अब टिकाको साइड पनि ठ्याक्कै स्टार्ट भइसक्यो। अनि आजको रहेको छ हाम्रो लास्ट डे, अब टिका लगाउने दिनको चाहिँ भ्लग। अनि हेर्दै गर्नु होला सबै भ्लग। चाहिँ हामी यहाँ भिडियो सिडियो बनाएर हाम्रो फोटो खिचिदिने चाहिँ केन छोरा हो, यता हो। यो दसैँभरिको भ्लग चाहिँ प्रायः हाम्रो केनले खिचिरहेको छ है। केनले चाहिँ राम्रो भिडियो बनाइरहेको छ। अनि अब एडिट गर्न बाँकी छ, हामी बिस्तारै हाल्दै गर्नेछौँ। अब चाहिँ हामीभित्र फोटो सेसन भइसक्यो है। अब चाहिँ हामी टिका लाउन जाँदैछौँ। अनि हेर्दै गर्नु होला सबै भ्लग। हाम्रो चाहिँ अब टिका सुरु भइसक्यो।
गीत बजाउनु पर्ने।
कपी लाउने पालो कुर्दैछौँ हामी सबैजना। भान्जी, इबा भान्जी पाला छैन।
यतै ल त ल। लु
के छोरो?
लु
लुगा लाउनु नि मान्छे।
कुमारी खा आँखा फ्याला तुल चाङ्गाम दिने लु।
हजुर।
ए तिनी फ्याला दो लु लु
आऊ मामुसँग बस्ने आऊ न।
ए मेरो पालो सक्यो अब।
रेडी न आऊ बा।
युगेनलाई लु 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 भाग्यमानी भइसक्यो। ए चाँगा पनि सुरालाई फ्याला दिम तिनी कानी फ्याला दोब्डिम
हजुर, सल्लाह हटाउ त। एकछिन है त।
खाइ ल
मेरो पालो बुवाको कान्छी बुहारी। हजुर मिनजिन्जी यहाँ आमा पनि हो।
हो।
अब टिका लगाएर माइती जाने है आमा, माइतीमा जाने आज आमा।
के आमा?
अनि यता दिदी, दिदी टिकटक बनाउनु भयो हो
दिदी।
आज। दिदी त ढोक थापे थापे हो आज दसैँको बेला, जेठी दिदी है। यता दाई हुनुहुन्छ, दिदी यता दाईले पनि लगाइसक्नु भयो।
दाइ
प्रिन्सु ल ल भाग्यमानी।
पहिला दाइलाई ढोक्छ नि है।
अ रेन्जेन के गर्नु भएको? ल अब चाहिँ सानो भान्जाको पालो। किन झगडा गर्नु भयो? ओ छोटु,
तिमी बस न।
छोटु भयो त। अब प्रिन्सको पालो।
अनि बस
यो ज्ञान भान्जालाई लाउनु भयो छैन रहेछ।
के भयो छोरोलाई? के चाहियो? के चाहियो भन त? के चाहियो? आइसँग बस्ने?
आमा छोरा त ग्रिन ग्रिन भएछ त।
कहाँ बस्ने? किन झगडा गरे?
तिम्रो पालो अब।
चम्क्यो है केटो, चम्क्यो।
मैले
अब केनलाई त दाई भन्नुपर्छ भान्जी, दाई भन्नुपर्छ। दाई भन भन्दैन, भन्दैन होइन, त्यही त दाई भन भन्दैन भने। हाम्रो त भाइहरूले थर्काएर ओए भाइ के अरे दाई भन भन्थ्यो मलाई त। केनलाई अलि आशिष धेरै दिने है बुवा, केनुलाई
बराबर हुँदैन सबैलाई, हेरफेर कसैलाई हुँदैन।
राम्रोसँग पढ भनेर 11 12मा हो नि त अहिले। किन झगडा गरे हौ रेन्जु? छोत्तु दम। ल अब चाहिँ टिका सिका अब हुँदैछ यहाँ, सानो सानो बच्चाको पालो। केनले ढोक्दैछ यहाँ। भाग्यमानी ठुल्ठुलो हुनु, ज्ञानी हुनु। हजुर आमो कति ज्ञानी भएर बस्नु भएको। यो चाहिँ उता राख्नुपर्ने रहेछ। कति ज्ञानी हुनुभएछ ल, कति ज्ञानी हुनुभयो त ल। आमो नि त
युगेनलाई त पैसा पनि दिनुहुन्छ बाले बाजेले।
फर्स्टचोटि टिका लगाएको होला भान्जाले है?
फर्स्ट टाइम हो नि।
हो, खोइ त रेन्जेन।
ल्याउँछु अब। समीक लगाऊ अनि।
ल जी गर्नुपर्छ भान्जा, जी जी बालाई जी गर्नु खोइ हो। ल अब सबैलाई सबैलाई ए ल जानु। अब चाहिँ मेरो छोराको पालो।
माइजूलाई
सबैले ढोक्दैछ भान्जाले। माइजूलाई खै भान्जा, माइजूलाई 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 जी जी माइजूलाई माइजूलाई यता। ल भाग्यमान ठुल्ठुलो हुनु आमा, अनि कति ज्ञानी। ल ल सबैले ढोक्दैछ भान्जाले। ल सानो माइजूलाई पनि ढोगे है भान्जाले। ल अब समीकै सक्यो ढोग्ने है बाबु, बालाई ढोग्ने सबैलाई, आमालाई, ठुलो ठुलो सबैलाई सबैलाई। अब इबा भान्जीको पालो। सबैले ढोग्नुपर्छ, सबैलाई हो, सबैलाई बाबा। आज दशैंमा त
इबाको ब्याङ्क सब गयो।
फुपूलाई ढोग्यौ।
एकछिन है समीक,
समीक एकछिन कुरा।
आई समीक ढोगे ढोगे भयो क्या।
ल भाग्यमान छोरा। ल आन्टीलाई ढोगे भान्जा भाइ। ल दादालाई पनि हो। ल सबैलाई।
रेन्जन
रेन्जेन त
लाउनु पर्छ त्यो टिका। बाले उतै बा निधारमा त्यही पनि टिका त लगाइदिनु।
भान्जी ढोग्नु सबैजनालाई ल पालैसँग। भान्जी भाग्यमानी इबा भान्जी। रेन्जेन रोएर रेन्जेन रुनु हुन्न नि, रोएर भयो ल पुस्यो भाइ रोएर। ल आमामा टिका लाउनै नमानेर रेन्जनले हाम्रो छोरोले झगडा गरेर। ल अब म यहाँ दिदी यता टिका लगाइसक्नु भयो हाम्रो दिदी, ब्युटिफुल ब्युटिफुल है। ल यहाँ दाई छोरी, यहाँ कुसुम दिदी जेठी छोरी, अनि यहाँ कान्छी दिदी, यहाँ अस्ट्रेलिया चाहिँ जानुभयो। अनि यहाँ भान्जी मम। ल यहाँ मम त आज त ओहो खतरा देख्नु भएको छ।
कति राम्रो चाउरी भयो।
कति राम्रो होइन, कति राम्ररी देख्नु भएको छ आमालाई।
राइट राइट
ल यहाँ चाहिँ यिनीहरू गेम खेल्दैछ है।
मलाई राति
अनि यहाँ हाम्रो ह्यान्डसम दाइ ऊ के भन्नुहुन्छ कि ह्याप्पी दशैं
12 हुनुभयो।
ह्याप्पी दशैं। अब सक्यो, अब टिका प्रोग्राम चाहिँ सक्यो।
दाइलाई? ए ल, अब हामी खाने है, अनि सक्यो आज दसैँ।
हजुर।
अहिले यार पो
यहाँ बुवा हुनुहुन्छ है, बुवाले चाहिँ टिका लगाउनु भइसक्यो है हामीलाई सबैजनालाई।
अब मम्मीको लाउने बेला।
हाम्रो यस्तो ल यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ। ल ल, ए बल्ल चाहिँ आमाको, आमालाई त लास्टमा हो। ए सानो बच्चादेखि सुरु भएर लास्टमा आमा बुवाले लगाइदिँदै हुनुहुन्छ टिका।
मलाई चाहिँ धेरै लगाउनु पर्छ क्यार
किन बुवा आशिष?
लास्टमा। अनि मलाई
ए
टिकै सब बन्यो भने
त भरे लगाउनु मन लाग्छ जहिले पनि। अनि
ए
मलाई टिका धेर लाउनु पर्छ।
बुवाले त धेरै धेरै लगाइदिनु हुँदो रहेछ
होइन, दसैँको टिका त यहाँदेखि यहाँसम्म लाउनु पर्ने।
हो है। पहिला पहिला त नि कन्सर्टसम्मै है आमा।
मैले त उहाँ पहिला पहिला बाबाआमा हुँदा नि त्यसै
हामी मामा घरमा जाँदा त्यसै लगाइदिनु हुन्थ्यो।
मम्मी खै आन्टी अलिकति
हाम्रो दाइलाई पनि म त त्यसै चिला हामी
आमाले त बुवालाई मात्रै पो रहेछ आज त, ठुलो मान्छे। ल आमाले र बुवालाई ढोक्दै हुनुहुन्छ। आमा मक्ख मक्ख तपाईँ ऊ आमा हेर्नु न यहाँ, ऊ मक्ख पर्नु भयो नि आमाले ढोक्नु, अरू बेलामा कराउनुहुन्छ होइन है आमा? अरू बेला चाहिँ क्रिङमा भिसी मुल्दा तिनी मक्ख मक्ख तपाईँ चाहिँ मामा मुख है ख्याल आमा दङ्ग। अहिले चाहिँ हाम्रो अब टिका प्रोग्राम सोग्राम चाहिँ सक्यो, सबैजना टिका लगाइसक्नु भयो। अनि अब चाहिँ रमाइलो भइरहेछ, पानी परेर चाहिँ अलिक बिजोग भइरहेछ हाम्रो बाहिर साइड है, फोटोहरू पनि राम्रै नआउने कि, अनि त्यही भएर अनि आज चाहिँ अब यो टिकाको प्रोग्राम चाहिँ सक्यो। अब हामी खाजासाजा खाने एकछिन बसेर, त्यसपछि हामी मामा घर जान्छौँ आमा सँगसँगै, अनि त्यहाँको पनि भ्लग खिच्ने छ अलिअलि, अनि हेर्दै गर्नु होला सबिज भ्लग। यस्तै छ हाम्रो टिका। हामी चाहिँ दिदी बहिनी, ऊ चाहिँ कान्छी बहिनी है, कान्छी। अनि बाबुले चाहिँ दुःख दियो है तपाईँलाई आज, ज्वरो आइरहेको छ, त्यस्तो भयो भने आउनुभयो अनि रमाइलो भयो हामी दिदी बहिनी होइन। अनि रेन्जनलाई चाहिँ आज टिका लाउनै मानेन, लगाएको पनि सबै मेटाइदियो। अनि रमाइलो भइरहेछ, दिदीहरू टिकटक बनाउँदैन, टिकटक बनाइराख्नु भएको छ। अनि यस्तै छ आजको हाम्रो टिकाको भ्लग, हेर्दै गर्नु होला सबिज भ्लग।
ठिक छ होइन त? Hello aunty,
हजुर, मासु सुकुटी।
ल ल ल ल हाल्नु हाल्नु मम्मी। अँ मम्मी मलाई यहाँ हाल्नु न, पुग्छ।
हामी चाहिँ अब खाना खाँदैछौँ है, अनि खाना खाएर चाहिँ हामी फेरि बाहिर निस्किन्छौँ एकछिन।
सबैजना हुनुहुन्छ यहाँ यी धमाधम। मलाई हो यो यहाँ फोटो सेसन चले चलै छ अघिदेखि। मौसम यस्तो दामी छ।